दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery,
Sumire tour and travel,
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Himalayan Online Service, your gateway to the information superhighway.
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक विषयका बारेमा यहाँलाई जानकारी दिँदै आएका छौँ।
सहकारी भनेको सरल भाषामा मिलेर काम गर्नु भन्ने बुझिन्छ। सहकार्य सहको एक अर्थ सँगसँगै र कार्यको अर्थ काम अर्थात् मिलेर काम गर्नु भन्ने बुझिन्छ। सहकार्य शब्द ल्याटिन भाषाबाट आएको हो, जसको अर्थ सहयोग वा साझा भन्ने हुन्छ। सहकारी संस्था प्रजातान्त्रिक सिद्धान्त अनुसार मुनाफा नलिने गरी सदस्यको आफ्नो स्वामित्व भएको र उनीहरूद्वारा सञ्चालित वित्तीय संगठन हो। सहकारी व्यवसायले सुन्दर विश्व निर्माण गर्न सक्छ। सहकारीले सामाजिक आर्थिक विकासको वैकल्पिक मोडल होइन, उत्कृष्ट मोडल हो। समाजमा अहिले आर्थिक शक्ति खेर गइरहेको छ, त्यसलाई सही सदुपयोग गर्न सहकारी अथवा संयुक्त उद्योगको खाँचो छ। घरको बन्दोबस्तदेखि लिएर सम्पूर्ण समाजका नयाँ ढङ्गले रूपान्तरण गर्ने सहकारीको आवश्यकता छ। खासमा रबर्ट ओवेनलाई सहकारीका पिता समेत भनेर चिनिन्छ। उनले कम्युन गठन गरेर असफलता भोगेपछि सहकारी संस्था स्थापना गरेका थिए। कामको समयमा तोक्ने, बाल मजदुर नराख्ने, काम, आराम र मनोरञ्जनको समय तोक्ने रोबर्टले सहकारी सम्बन्धमा यसो भनेका छन्। फुटकर उपभोग्य उत्पादनका क्षेत्रमा सहकारीको उत्पादन बढाउन, शोषण हुनबाट जोगाउन र सामूहिक हितका लागि काम गर्न सकिन्छ। उत्पादन गर्ने र उपभोग गर्नेहरूको सहकारी व्यवस्था गर्ने, बिना ब्याज ऋण दिने, सहकारीले उत्पादन, उपयोग, उपभोग र बैंक सहकारीको समेत विकास गर्दै आएको छ। सहकारीमा सबै बराबर हुन्छन्, त्यहाँ एउटा बलियो र अर्को कमजोर हुँदैन। यो सहकारीको मार्दुयता हो। हरेक गाउँ र सम्भावना भएका सबै ठाउँमा सहकारी आन्दोलनको गतिविधि तीव्र रूपले विकास गर्ने हो भने, सम्पूर्ण देशको साझा विचार यसलाई बनाउने हो भने साँच्चै सहकार्यले हरेक देश सफल र समृद्ध बन्न सक्छ। सहकारी केवल एउटा प्रणाली मात्र होइन, यो एउटा विचार हो। यसले उपयोगको असंख्य विधिहरू विकास गर्न सक्छ। सहकारी आन्दोलन सामाजिक न्याय, उत्पादकत्व वृद्धि, वैज्ञानिक प्रयोगका लागि राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा प्रजातान्त्रिक आर्थिक सहकारी आन्दोलन सामाजिक उत्पादकत्व वृद्धि, वैज्ञानिक प्रयोगका लागि राजनीतिक, सामाजिक क्षेत्रमा प्रजातान्त्रिक आर्थिक आधारसहितको व्यवस्थापन विधिबाट सञ्चालन गर्न सक्ने हो भने यो व्यावसायिक संरचना बन्न सक्छ।
हरिः ॐ।
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
Himalayan Online Service, your gateway to the information superhighway.
Hari Om.
काल सर्पयोग ज्ञान शान्ति महायज्ञ यही श्रावण 16 गते नाग पञ्चमीका दिन।
के तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन या मांगलिक योग परेको छ कि? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
सम्पर्क ज्योतिष पण्डित उद्धव भण्डारी, वैदिक साधना केन्द्र, जय बागेश्वरी 8, काठमाडौँ। फोन 014475985 वा 9851007189।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
आइया,
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर,
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै ए बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान।
पेन निल आयल।
पेनिल आयल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling. Pre British army health centre Prali, Pasang Lamu foundation, Dhumbarai, Kathmandu.
नेपालमा सहकारी संस्थाको विकास तीव्र गतिमा अगाडि बढिरहेको छ। पछिल्लो समयमा सहकारीतर्फ मानिसहरूको आकर्षण बढेको देखिन्छ। नेपालमा 2010 सालबाट सहकारीको अवधारणा स्थापित भएको हो। 2010 सालमा तत्कालीन योजना विकास तथा कृषि मन्त्रालय अन्तर्गत सहकारी विभागको स्थापना भएको थियो। विभागको स्थापनापछि तत्कालीन सरकारले सहकारी सङ्घ संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्य गर्न विक्रम सम्वत 2013 सालमा कार्यकारी आदेश जारी गरेको थियो। त्यसपछि चितवनको बखानपुरमा 20 चैत्र 2013 सालमा बखान ऋण सहकारी संस्था स्थापना भयो। सहकारी क्षेत्रलाई गतिशील बनाउनका लागि 2016 सालमा पहिलो सहकारी संस्था ऐनको निर्माण भएको हो। त्यसपछि सहकारी संस्था स्थापना गर्ने वातावरण बन्दै गयो र सरकारले देश विकासको प्रयासलाई अगाडि बढाउन स्थानीय स्तरमै आर्थिक विकासका लागि जनसहभागिता परिचालन गर्ने आधारका रूपमा सहकारी संस्थाहरूको स्थापना, सञ्चालन र नियमन लगायतका कार्यमा प्रत्यक्ष आधिकारिक निकायका रूपमा सहकारी विभाग संलग्न थियो। पञ्चायत कालमा पनि सहकारी विकासका लागि कामहरू भएका थिए। नेपालमा प्रजातन्त्र स्थापनापछि नेपाली काङ्ग्रेसको बहुमत सरकार निर्माण भयो र नेपाली काङ्ग्रेसको सरकारले सहकारी ऐन 2048 जारी गरेपछि सहकारीका अन्तर्राष्ट्रिय मान्यता प्राप्त 7 सिद्धान्त र 8 मूल्यका आधारमा सहकारी सङ्घ संस्था हुन सक्ने वातावरणको निर्माण बन्यो। 2048 सालसँगै नेपालमा धमाधम सहकारी संस्थाहरू फुल्ने क्रम बढ्यो। देशभर सञ्चालित सहकारीहरूमा करिब 32 लाख भन्दा बढी सेयर सदस्यहरू रहेका छन्। त्यस्तै 50,000 भन्दा बढीले त प्रत्यक्ष रोजगार, 5 लाख भन्दा बढीले अप्रत्यक्ष रोजगारी पाएका छन्। यो क्षेत्रमा 2 लाख भन्दा बढी सहकारीका सञ्चालक, व्यवस्थापक, लेखा समितिहरू समेत क्रियाशील छन्।
सहकारीका माध्यमबाट हालसम्म करिब 1 खर्ब 20 अर्बभन्दा बढी निक्षेप रहेको छ। देशभरका सहकारी मध्ये अहिले 2544 महिला सहकारी मात्रै छन्। महिलाकै सहकारी मार्फत करिब 6 अर्ब रुपियाँ बराबरको पुँजी परिचालन भएको देखिन्छ।
सर्वप्रथम त महिलाहरू भनेको एउटा घरको होलसोल नै हेरिराखेको हुन्छन्। उनीहरूले आन्तरिक घरको सानो काम, एउटा तरकारी किन्ने कामै किन नहोस् न, उनीहरूले त्यसबाट केही जोगाउन सक्यो भने त्यो पैसा उसले लुगा किनेर खर्च गर्दैन। उसले घरमा एक छाक अर्को तरकारीलाई पुर्याउँछ, या त उसको छोराछोरीको खाजा पुर्याउँछ, या त श्रीमानले भनेको बेलामा यस्तो दुई पैसा झिकेर दिन सक्ने वातावरण उसले क्लियर गर्छ। त्यही भएकोले महिलाहरूले त्यो गरेको पैसा कहाँ राख्ने त? खल्तीमा राख्नु त भएन। म एकदम ग्रासरुट लेभलबाट जाँदैछु। अनि त्यो चाहिँ सहकारीमा राख्नु। सहकारीमा तपाईँको 50 रुपियाँ पनि डिपोजिट गर्न मिल्छ हो। ब्याङ्कमा गयो भने त तपाईँले 100 रुपियाँ पनि डिपोजिट गर्न सक्नुहुन्न। हाम्रो चाहिँ बेस्ट पोइन्ट भनेको यही हो। हामी डोर टु डोर सर्भिस गर्छौँ। तपाईँको 100 रुपियाँ पनि उठाइदिन्छौँ, 50 रुपियाँ पनि उठाइदिन्छौँ। अनि उनीहरूले यहाँ आएर डिपोजिट गर्नु आउनु परेन, डिपोजिट झिक्न आउनु परेन। यो चाहिँ उनीहरूलाई ठुलो फेसिलिटिज हुन्छ, जसले गर्दा उसले आफ्नो अकाउन्टमा केही न केही रकम जम्मा गर्न सक्छ, केही न केही उसको आर्थिक सुधार हुँदै जान्छ। यसको चाहिँ मापदण्ड एउटा होस् कि चाहिँ सेक्टर छुट्याइदियोस्, लेबलिङ गरिदियोस्, यो लेभलको यो संस्था यो लेभलको यसले यतिसम्म गर्ने, यो संस्था यो लेभलको यसले यति हाई लेभलसम्म गर्ने, क्याटेगोरी छुट्याइदिँदा पनि हुन्छ होइन मेरो विचारमा। होइन भनेदेखि सहकारीलाई यति मात्रै यसको चाहिँ दायरा चाहिँ राख्ने भनेर एउटा मापदण्ड बनाइदियो भने राम्रो। किन ठुलो संस्था धेरै ठुला छन्, सानो भनेको यहाँ 50 जना कारोबार गर्ने संस्थाहरू पनि छन् नि। त्यही भएकोले सम्बन्धित निकायको चाहिँ एक्सर्साइज धेरै नै गर्नु बाँकी देखिन्छ।
केन्द्रीय सहकारी नेसुनमा पनि राखिसकेको त्यहाँ छलफल गर्दा पनि होइन, के भन्दाखेरि अब हाम्रो एउटा सहकारी 5 रुपियाँ गरेर हाम्रो सदस्यहरू बनेका छन्, हाम्रो यो सहकारी बनेको छ हाम्रो सदस्यहरूले गर्दाखेरि। अनि एकदम क्या जे कुरामा पनि ट्याक्स तिर्नुपर्ने, जे कुरामा पनि ट्याक्स होइन, तिर्दै नतिर्ने भन्ने कुरा होइन होइन। जे होस् हाम्रो महिला सहकारीलाई चाहिँ महिला भन्दा पनि अथवा यो हाम्रो एकदम पिछडिएको हाम्रो यो सुकुम्बासीको भूमिहीन सुकुम्बासीको सहकारीलाई चाहिँ अलिकति ट्याक्स करमा चाहिँ अलिकति सहुलियत दिएर अलिकति कम बनाइदिएको भए राम्रो हुन्थ्यो। फेरि हामीलाई चाहिँ तिर्दै नतिर्ने भनेर गाली चाहिँ अब नगर्नु होला होइन। त्यही र त अलिकति कम चाहिँ बनाइदिए चाहिँ राम्रो हुन्थ्यो हामीलाई चाहिँ।
यो सहकारीलाई चाहिँ किनकि हाम्रो त नाफाको उद्देश्यले चाहिँ खोलेको होइन होइन, किनकि यो भनेको अब हाम्रो जुन त्यस्तै पिछडिएको जुन महिला दिदीबहिनीहरूलाई माथि उकास्ने हिसाबले होइन, आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि माथि उकास्ने हिसाबले चाहिँ हामीले यो खोलेको हो। तर त्यसको लागि चाहिँ किनकि अब हामीसँग भनेको धेरै पुँजी हुँदैन होइन, अब छन त अब हाम्रो 4 करोड छ भन्छ होइन, तैपनि अब पैसा नै 4 करोड त होइन, बचत छ 2 करोड 90 लाख, त्यो बचत त फेरि उनीहरूले पछि फिर्ता पनि लिन सक्ने हुन्छ होइन। अब हाम्रो त्यो ब्यालेन्स सिटमा चाहिँ त्यति पुगेको छ। अब त्यो हिसाबले अब राज्यले चाहिँ के गर्नुपर्छ भने अब छन त छ नि, अब यो विभिन्न विकास ब्याङ्कहरूले चाहिँ अब कम्ती ब्याज दरमा ऋणहरू दिन्छ भनेर चाहिँ अब हाम्रै यहाँ सदस्य त्यस्तै बढाउने, अब ऋणमा पनि अब भनौँ न 2 लाख 3 लाख त्यसरी दिन थाल्यो भने हाम्रो सदस्यलाई पनि जुन ऋण चाहिँ हामीले दिन सक्दैनौँ क्या, उनीहरूले मागेको बेला हामीलाई पैसाको एकदम समस्या हुन्छ तरलताको। अनि त्यही भनेर राज्यले चाहिँ सकेसम्म अब हामीले अन्त ब्याङ्कहरूबाट कम्ती ब्याज दरमा ल्यायो भने हामीले यहाँ सदस्यहरूलाई लगानी गर्न पाउँछ। महिलाको सहकारी त्यो माथि पनि अब हाम्रो त छुट्टै प्रकृतिको सहकारी भयो होइन, त्यही भनेर यसमा चाहिँ अलिक ब्याज आए उस ब्याजमा ट्याक्समा चाहिँ कम भयो भने चाहिँ राम्रो हुन्छ।
सरकारले सहकारी क्षेत्रलाई आर्थिक विकासको मेरुदण्डको रूपमा पहिचान दिएपछि सहकारीमा लगानी भनी बढ्दै गएको देखिन्छ। सहकारीमा बढ्दै गएको लगानीले मुलुकको समग्र आर्थिक विकासमा टेवा पुग्नुको साथै सहकारी संस्थाहरूबाट लक्ष्य अनुसारको प्रतिफल नआए पनि आर्थिक विकास र स्थानीय जनताको स्तरोन्नति सन्तोषजनक रहेको देखिन्छ।
सहकारी भनेको आर्थिक, हाम्रो देशको आर्थिक क्षेत्रको एउटा ठुलो पिलरै हो। भन्न त इन्कमिङ उसमा अब सहकारीलाई राम्रै नजरले हेरिएको छ, तैपनि आफ्नो आर्थिक क्षेत्र सुधार्नको लागि सबै मान्छे ब्याङ्कसम्म जान सक्दैनन् हो, तर ब्याङ्कसम्म जान नसकेको मात्रै सहकारीमा आउने त्यो पनि होइन। अब भन्न त भन्छन् ब्याङ्कले नपत्याएको हो जति सहकारीमा जान्छन् भन्ने एउटा उखान छ, त्यो होइन। तर ब्याङ्कले सबैलाई पत्याउनु पनि सक्दैनन्। हामीले जुन उनीहरूलाई इन्भेस्ट गर्छौँ त्यो इन्भेस्टमेन्टलाई ब्याङ्कले पत्याउँदैन, किन ब्याङ्कलाई धितो चाहियो, अनि सहकारीले त धितो भन्दा पनि सामूहिक जमानीमा गर्छन्, अझ समूह पनि लगानी गरिरहेको हुन्छ, माइक्रो फाइनेन्स गरिरहेको हुन्छ। त्यही भएकोले सहकारीमा चाहिँ एउटा सानो स्तरको मान्छेले पनि ऋण लिएर आफ्नो कारोबार गर्न सक्छन्। हो, त्यो सुविधा चाहिँ जुन सहकारीले दिइरहेको छ त्यसलाई राइट वेमा हाम्रो मेम्बर्सले चाहिँ युटिलाइज गर्न सक्नु पर्यो। उसले 50,000 चाहियो, 1 लाख चाहियो भने ब्याङ्कसम्म जान सक्दैनन्, उसको सामूहिक जमानी भनेको त्यहाँ गनिँदै गनिँदैन। तर हाम्रो सहकारीले चाहिँ समस्त सहकारीले त्यसलाई चाहिँ भ्यालु दिएको हुन्छ, उसको जमानी मार्फत सामूहिक जमानी मार्फत नै लगानी गरिराखेको हुन्छ। तर उसले त्यो पैसालाई राम्रो युटिलाइज गर्नु पर्यो। हाम्रो पनि लगानी हो, हामीले पनि यो हाम्रो संस्थामा अरूको पब्लिकको पैसा लिइरहेका छौँ, हामीले पनि कुनै दिन त्यो पब्लिकको पैसा फिर्ता गर्नु छ। तर हामीले जुन लगानी गऱ्यौँ मार्केटमा हाम्रो पब्लिकले चाहिँ मिसयुज गर्नु भएन। ब्याज बढी तिरेको छ उसले, तर त्यो ब्याजको फ्रुटफुल काम गर्नु पर्यो। एउटा उसले के चाहिँ सधैँ सोच राख्नु पर्यो, मैले यो संस्थाबाट पैसा लिएको छु, यो मैले फर्काउनु पर्छ, यसलाई मैले राइट वेमा चलाउनु पर्छ भन्ने धारणा राख्यो भने ठिक छ। यदि होइन भने सहकारीबाट लिएको पैसा फर्काउनलाई उसलाई चाहिँ एकदम ठुलो साहुको पैसा लिएको सरह नै हुन्छ यो चाहिँ। र एउटा ग्रासरुट लेभलको मान्छेलाई केही फाइनेन्सियल राइज गरौँ भन्ने त हाम्रो धर्म छँदैछ, तर यहाँबाट लगिसकेपछि त्यो मान्छेले पनि मैले यो यसरी लिएको यो, मैले नत्र योभन्दा बढी ब्याजमा व्यक्तिगत ऋण माग्नु पर्थ्यो, ब्याङ्कले मलाई पताउँदैन थियो, मेरो आर्थिक स्थिति यस्तो छ भन्ने कुरा चाहिँ बुझिदिएको खण्डमा सहकारीको पनि डेभलपमेन्ट हुन्छ र पब्लिकको पनि डेभलपमेन्ट हुन्छ। तर अहिले दुःखको कुरो यो जुन हाम्रो असुलीको प्रब्लमहरू सबै संस्थामा छन्, त्यो हुनुको कारण नै यो अलिकति बढी नै सदस्यहरू चाहिँ संस्थासँग अट्याचमेन्ट नभएको जस्तो देखिन्छ कि।
के अरे हाम्रो अब क्षेत्र भनेको चाहिँ त्यही अब अव्यवस्थित रूपमा बसेको जुन हाम्रो सुकुम्बासी क्षेत्र छ, त्यसमा पनि अब पीडित जुन महिलाहरू छ, महिलाहरूको जुन हक हितको लागि र अब बास सुरक्षित बासको लागि चाहिँ जस्तै अब घरहरू हुन्छ होइन, अब त्यो घरहरू बनाउन सहयोग गर्ने, अब ऋणहरू दिएर, अब जहिले पनि त्यही झुपडी त्यस्तोमा मात्रै बस्ने हुँदैन नि त। अनि त्यही भनेर अब घरको लागि सहयोग गर्ने, अनि जस्तै अब यो पीडित महिलाहरू छ भने उनीहरूको हक हितको लागि आवाजहरू उठाउने, त्यस्तै अब डेलिगेसनहरू जाने, अब त्यही ज्ञापन पत्रहरू बुझाउने त्यस्तै।
यस्तो हो कि सर, हाम्रो अब सुकुम्बासीलाई नै रोज्नु पर्नेको कारण चाहिँ अब हामीहरू पहिला हाम्रो स्थापना कालदेखि नै सुकुम्बासीबाट नै सुरु भएको हो होइन। सुकुम्बासीलाई नै मुख्य टार्गेट भनेको अब सुकुम्बासीको महिलाहरू अब हामीले पहिला 5-5 रुपियाँ गरेर हामीले त्यसरी जोगाउँथ्यौँ होइन पैसा। अब सब्जी किनेर के किनेर अब 5-5 रुपियाँ गर्दै हामीले बचत गर्थ्यौँ। ए महिनामा 5 रुपियाँ गर्दै उठाउँदै त्यसरी समूह अनि 10-15 जनाको एउटा समूह बनाउँथ्यौँ क ख ग गर्दै होइन। अनि त्यो त्यसरी गरेर अनि अब हाम्रो धेरै पैसा भयो होइन। अब सुकुम्बासीकै त्यसरी अब गरेर एउटा समूह बनाएर अनि अलिक धेरै पैसा भएपछि अब हामीलाई पनि त अब सहकारी खोल्नु मन पर्यो होइन। अब यो पैसा फेरि हिनामिना भयो भने अब हाम्रो त्यो त्यसरी बचत गर्दाखेरि धेरै घटनाहरू पनि घटे होइन। अलिकति पैसा पनि अलि तलमाथि पनि अलिअलि, धेरै चाहिँ होइन, अलिअलि चाहिँ भए त्यस्तोहरू देखेँ। अनि त्यो कारणले गर्दाखेरि अब हामीले सल्लाह गरेर अब सहकारी चाहिँ अब खोल्यौँ। सहकार त्यहीँको महिलाहरू सबैजनालाई मिटिङ राखेर अब के गर्ने कसो गर्ने, यो पैसा केमा लाउने, पहिला त अब जग्गामा लाउने हो कि केमा लाउने हो भनेर सरसल्लाह पनि भयो हाम्रो होइन। अनि त्यसैले अब त्यो होइन हामीहरू अब जे भए पनि अब जग्गामा लायो भने ऋण फेरि लिनु पाइँदैन, ऋणको लेनदेन हुँदैन होइन भनेर अनि सहकारी नै खोल्ने भनेर सहकारी नै हामीले सुकुम्बासीहरू नै समितिहरू पनि हामीहरू त्यहीँ बस्तीकै हो होइन। त्यही बस्ती नै हामीहरू पहिला सदस्य थियौँ। त्यसपछि अब त्यहीँको सदस्यहरू सबैले चयन गरेर समितिमा पनि आयौँ।
नेपालको सहकारी क्षेत्र सङ्घीय संरचनामै आधारित छ, जसमा प्रारम्भिक सहकारी संस्था, विषयगत जिल्ला सहकारी सङ्घ, विषयगत केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी सङ्घ गरी तहगत रूपमा व्यवस्था गरिएको छ। हाल कृषि तथा सहकारी मन्त्रालयले बजेटलाई कृषि क्षेत्रमा बढी लगाएको गुनासो पनि आइरहेको छ। वास्तवमा सहकारी क्षेत्रका लागि एकीकृत रणनीति बनाई यसलाई हेर्ने छुट्टै मन्त्रालयको स्थापना गरिनु आवश्यक देखिन्छ। नेपालमा पनि कृषि तथा सहकारी मन्त्रालय एकै ठाउँमा हुँदा कृषि क्षेत्रमा बढी केन्द्रित भएको आम गुनासो पनि नआइरहेको होइन। तर आर्थिक वर्ष 64-65 पछिका बजेटमा सरकारले सहकारी क्षेत्रलाई प्राथमिकताका साथ उच्च बजेट विनियोजन गर्दै आएको छ भने अबका सरकारले पनि त्यसलाई निरन्तरता दिने भनी देखिन्छ।
कुनै उसको व्यापार व्यवसाय होस्, सानो ठुलो जे हुँदा पनि, एउटा हार्डवेयरको बिजनेस किन गर्ने मान्छे किन नहोस्, एउटा तरकारी पसल खोल्ने मान्छे किन, पर्पोज हामीलाई चाहियो कामको। घर बस्ने हाउसवाइफलाई हामी लोन दिँदैनौँ, तर उसको नाममा लोन त गइरह्यो होला, उसको श्रीमानको केही न केही फर्निचरको काम होला होइन, कुनै चाहिँ पसल होला, त्यस्तो चाहिँ हामी हेर्छौँ। हामी पनि आफू अलिकति सचेत हुनु पर्यो, फ्लेक्जिबल भएर भएन। र मार्केटको चाहिँ अहिले वातावरण पनि त्यति बिजनेसको कसैको राम्रो छैन, ठुलोको ठुलै प्रब्लम, सानोको सानै प्रब्लम छ। त्यही भएर फ्लेक्सिबल भएर हामीले पनि अहिले लगानी गरिराखेको छैनौँ।
अब यो जुन अब हाम्रो छनु त अब 10वटा बस्ती समेटेको छ होइन, त्यो मध्येमा नि अब 608 भनेको त एकदम कम्ती नै सदस्य हो। अब जुन अब जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यो सहकारी भनेको जुन अब हाम्रै बस्तीहरूकै लागि खोलेको सहकारी हो, विशेष महिलाहरूको लागि। त्यही भनेर यसमा चाहिँ तपाईँहरूले सधैँ अब साथ दिनुहोला होइन, साथ दिनुहोला, त्यही भन्न चाहन्छु।
बचत गर्दै जानु, बचत कतिपय बचत नगर्ने महिलाहरू पनि छन्। अब कतिपय अब घरमै बसेर खुम्चेर बसेको महिलाहरू छन्, त्यस्तोहरूलाई अलिकति जागरुक बनाएर बाहिर ल्याउनुहोस्, बचत गराउनुहोस् र बचत गरेर आफ्नो आय आर्जनहरू बढाउनुहोस्, आफ्नो व्यापारहरू वृद्धि गर्नुहोस् अनि जस आफ्नो जीवन सफल पार्नुहोस्।
दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव भएमा हामीलाई सम्पर्क गर्नुहोला। भोलि नयाँ विषयवस्तुमा यहाँमाझ उपस्थित हुनेछौँ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer.
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
Pennyline.
Himalayan Online Service, your gateway to the information superhighway.